रिम्बिक लोधोमा समष्टि अन्तर्गत अप्पर लिङ्सेबुङको तामाङ गाउँमा आज राति एकै परिवारको तीनजनाको पहिरोमा परी दुखद निधन भएको छ। घरको माथिल्लोपट्टि रहेको पानीको पाइप फुटेकोले उक्त घटना भएको प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ भने घटनामा परी अन्दाजी 38 वर्षीय निमा तामाङ, अन्दाजी 29 वर्षीय उनकी पत्नी चन्द्र तामाङ तथा 5 वर्षीय छोरा नेहाल तामाङको मृत्यु भएको छ। घटना रातिको कुन समयमा भएको त्यसको सठिक जानकारी नभएको भए पनि स्थानीयवासीले बिहानको लगभग 4 बजे थाहा पाएको उनीहरूको भनाइरहेको छ भने मृतक परिवारलाई पोस्टमार्टमको निम्ति दार्जिलिङ पठाइएको छ।
त्यहाँ अलिकति पानी फुक्लिएको रहेछ। अझ त्यो फुस्केको गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ लिक भएर चाहिँ त्यो पानीको घटना भनेको छ हो। हामीले चाहिँ अब सुन्यो नि, यहाँबाट फोन गऱ्यो, यहाँबाट फोन गर्दाखेरि चाहिँ 4 बजीतिर यसरी घटना भयो भन्नुभएको छ। जम्मा 4जना हो उनीहरू, 4जनामा चाहिँ अहिले दुई तिनजना चाहिँ घट्यो।